प्रयास गरिरहेका छौँ कि छैनौँ? केही साथीहरू भन्नुहुन्छ होइन, संविधान त एकदम चेन्ज गर्यो भने पेन्डोरास बक्स खुल्छ भनेर भन्नुहुन्छ। संविधान जारी गर्ने बेला पनि यही कुराहरू गरिया थियो। अहिले संविधान जारी गर्यो भने अप्ठ्यारो परिस्थितिमा पर्छौँ भनेर भनेका थियौँ, तर हामीले संविधान जारी गर्यौँ, चल्दैछ, यसमा परिमार्जन गरेर अगाडि जानुपर्नेछ। अहिले देशमा भ्रष्टाचारले अत्यन्त अप्ठ्यारो परिस्थितिमा देशलाई पारेको छ। राजनीतिक स्थायित्व, आर्थिक विकास र सुशासन, यो नै मेरो अभियान हो। यो कुरालाई हामीहरूले गर्न सक्छौँ भन्ने विश्वास मलाई छ। म गर्न सक्छु, हामी गर्न सक्छौँ। नेविसंघका साथीहरूले हामीहरूलाई साथ दिनुहुन्छ, हामी गर्न सक्छौँ भन्ने विश्वास मलाई छ। त्यसकारण पनि यो कुरामा कतै पनि नेपाली काङ्ग्रेस डगमगाएको छैन। तर देश कस्तो परिस्थितिबाट गइरहेको छ भने कुनै कुरा पनि ठिक छैन। सरकार ठिक छैन, सरकारले लिएको नीतिहरू ठिक छैन। पान पसलले पान बेचेर, मकै पोलेकाले मकै माने पोलेर बेचेर, चिया पसलले चिया बेचेर पैसा जम्मा गरेको सहकारीहरूको पैसा हिनामिना हुन्छ। सरकार मूक दर्शक भएर बसिरहेको छ। त्यस्तै तपाईको संसद हेर्नुस्, तपाईहरुलाई लाग्दो होला संसदमा के गरेको हो भनेर। हामीहरूलाई प्रतिपक्षले सिकाउँछन्, यही हो लोकतन्त्र भनेर भन्छन्। हामीहरूलाई कुनै पनि राजनीतिक दलले संसदीय व्यवस्थाको बारेमा सिकाउनु पर्दैन। नेपाली काङ्ग्रेसले हामीहरूले सिकाउने हो उनीहरूलाई संसदीय व्यवस्था भनेको के हो भनेर, लोकतन्त्र भनेको के हो भनेर हामीहरूले सिकाउने हो। प्रतिपक्षको भूमिका हामीहरूले संसदमा खेलिरहेका छौँ। संसद अवरुद्ध सरकारले गरिरहेका छ, प्रतिपक्षले संसद अवरुद्ध गरिरहेका छैन। पार्लियामेन्ट्री सिस्टममा संसद प्रतिपक्षको हो भनेर भनिन्छ। जहाँ पनि विश्वको जहाँ पनि पार्लियामेन्ट्री सिस्टम छ, संसदीय व्यवस्था छ, त्यहाँ प्रतिपक्षको संसद हो भनेर भनिरहेका हुन्छ। तर यहाँ सत्ता पक्षले प्रतिपक्षको कुरालाई सुन्दै नसुनिकन, सुन्नै नचाहेर, किनभने आफू पनि त्यसमा फसिन्छ कि भन्ने डरले प्रतिपक्षलाई धकेल्दैछ। बाध्य भएर हामीहरू हिजोदेखि सडकमा ओर्लिएका छौँ। म आज यही मञ्चबाट सत्ता पक्षलाई आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो सहकारी ठगी प्रकरण जुन छ त्यसमा जुन समिति बनाउने भन्ने छ त्यो समिति बनाएर अगाडि बढ्नुहोस् भन्ने मेरो विनम्र आग्रह छ। होइन भने सत्ता पक्षले सोचेको जस्तो नेपाली काङ्ग्रेस होइन। हामी सडकमा पनि आउँछौँ, हामी संसदमा पनि प्रमुख प्रतिपक्षको भूमिका खेल्छौँ भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। अर्कोतिर न्यायपालिका हेर्नुहोस्, एउटै विषयमा दुईजना तीनजनाको घटनाहरू घट्छ, फरक फरक ओपिनियनहरू न्यायपालिकाले दिइरहेको छ। नागरिकताका इस्युहरूमा हेर्नुहोस्, त्यही हाल छ। चारैतिर।
र अराजकताले हामीहरूलाई घेरिरहेको छ, देशलाई घेरिरहेको छ। यो सबैबाट बच्नको निम्ति नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। हामीलाई अहिले सरकारमा जाने हतारो पनि छैन। सरकारमा गएर गर्ने पनि के हो र? हामीहरूलाई लाग्छ सरकारमा गएर हामी केही गर्छौँ कि भन्ने लागिरहेको छ भने त्यो भुलभुलैयामा पनि नबस्नुहोस्। कतिले भन्छन् सरकारमा गयो भने त मन्त्री बनिन्छ, प्रधानमन्त्री बनिन्छ, तर त्यो प्रधानमन्त्री बनेर के गर्ने? अहिलेको प्रधानमन्त्रीले के गर्नुभयो, योभन्दा पहिलेका प्रधानमन्त्रीहरूले के गर्नुभयो भन्ने कुरा अब हामीहरूले बुझ्न जरुरी छ, सोच्न जरुरी छ, कुरा गर्न जरुरी छ। त्यसैले राष्ट्रलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। नेसन फर्स्ट भनिकन हामीहरू अगाडि बढौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। म यो किन भन्दैछु भने राजनीतिक दलहरूमा पहिले व्यक्तिवादी चरित्र हाबी भएको छ। म कहाँ पुग्छु भन्ने सोच हामीमा विकसित भइरहेको छ। म मन्त्री हुन्छु कि हुन्न, म प्रधानमन्त्री बन्छु कि बन्दिन, मेरो पार्टी कहाँ जान्छ भन्ने सोच हामीहरूले बनाएर अगाडि बढ्यौँ भने हामी कहीँको रहँदैन। हाम्रो लागि हाम्रो देश सबैभन्दा प्राथमिकतामा राखेर अगाडि बढौँ। त्यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।